पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई थुनामा पठाउन माग गर्दै अख्तियारका तर्फबाट विशेष अदालतमा बहस गरिएपछि वरिष्ठ अधिवक्ता शम्भु थापाले जवाफी बहस गरेका छन्। मन्त्री परिषदको निर्णय अख्तियारको क्षेत्राधिकारको विषय नै नबन्ने भन्दै उनले क्षेत्राधिकार बाहिर गएर मुद्दा दायर गर्ने अधिकार अख्तियारलाई नभएको बताएका हुन्। अख्तियारले हायर गरेका वरिष्ठ अधिवक्ता सुशील पन्तले नेपाललाई थुनामा पठाउन माग गरेपछि शम्भु थापाले अख्तियारका तर्फबाट सुशील पन्तको उपस्थितिप्रति नै आपत्ति जनाए। मुद्दाको आरोपपत्रमा सरकारी वकिलहरूले बहस पैरवी गर्ने भन्ने उल्लेख भए पनि त्यस विपरीत भएको भन्दै उनले आपत्ति जनाएका हुन्। उनले भने आरोपपत्रमै अरू कानुन व्यवसायीले बहस पैरवी गर्ने भनेको भए हुन्थ्यो, नत्र सरकारी वकिलले बहस गर्ने भनेर अरू कानुन व्यवसायी उपस्थित गराउनु चाहिँ आपत्तिजनक भयो। शम्भु थापाको यो बहस लगत्तै माधव कुमार नेपालका पक्षबाट अन्य अधिवक्ताहरूले बहस गरिरहेका छन्। माधव कुमार नेपाललाई साधारण तारिखमा रिहा गर्ने, धरौटीमा रिहा गर्ने या थुनामा पठाउने भन्ने सम्बन्धी आदेश विशेष अदालतले गर्नेछ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पतञ्जली जग्गा सम्बन्धमा मन्त्री परिषदले गरेको निर्णय अख्तियारको क्षेत्राधिकारको विषय नपर्ने बताएका छन्। विशेष अदालतमा बयान दिने क्रममा नेपालले अख्तियारले क्षेत्राधिकार मिचिएको बताएका हुन्। बयानका लागि बुधबार कार्यालय समय सुरु हुनासाथ विशेष अदालतमा पुगेका नेपालका पक्षमा 100 भन्दा बढी वकिलले बहस गर्दैछन्। नेपालका पक्षमा बहस गर्न वरिष्ठ अधिवक्तादेखि अन्य थुप्रै अधिवक्ताले नाम टिपाएका छन्। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुशील पन्तले माधव कुमार नेपाललाई थुनामा पठाउन माग गरेका छन्। अख्तियारका तर्फबाट बहस गरेका सरकारी वकिलका अधिवक्ताहरूले समेत यही प्रकारको माग गरेका हुन्। पतञ्जली जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको थुन्सेक बहसका क्रममा विशेष अदालतका न्यायाधीशत्रय तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले प्रारम्भिक बहस गरेका थिए। बहसका क्रममा इजलासले अख्तियार सामु दुईवटा मुख्य प्रश्न राखेको थियो। नीतिगत निर्णयमा अख्तियार कसरी प्रवेश गर्यो भन्ने पहिलो प्रश्न रहेको थियो भने हदबन्दी भन्दा बढी जग्गा सरकारको नाममा ल्याउने निर्णय भइसकेको देखिन्न, यसले राज्यलाई के हानि नोक्सानी भयो भन्ने दोस्रो प्रश्न रहेको थियो। इजलासका न्यायाधीशहरूको यो प्रश्नपछि अख्तियारका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुशील पन्तले नीतिगत निर्णयबारे स्पष्ट पार्दै तर्क गरे। 2066 पुस 22मा हदबन्दी भन्दा बढी जग्गा राख्ने अनुमति भूमिमा पेश गर्ने र निर्णय नभएसम्म यस विषयमा अन्य निर्णय नगर्ने निर्णय भएको थियो। तर पुस 29मा मन्त्री परिषदमा पेश भई पतञ्जलीलाई छुट दिने निर्णय भयो। पुस 22को निर्णय नीतिगत थियो, तर पुस 29को प्रधानमन्त्रीले संवेदनशील मुद्दामा नीतिगत निर्णयका नाममा अमुक कम्पनीलाई ठाडो आदेशमा प्रस्ताव ल्याउन लगाई गराएको निर्णय नीतिगत होइन। अख्तियार ऐनको दफा 4 ले यस्ता विषयमा मुद्दा चलाउने अधिकार दिएको छ।
कमिटीको लागि पैसा आउने बनाउनु पर्छ क्या अब, बुझ्यौ?
भोलि किन बिदा हो र भोलि के छ?
पुरै अब पैसा आउने माहौलमा हामी मोनिटराइज भएको छ।
12 बज्दैछ। यो पनि यिनीहरूले भने मात्र एकदमै बढी हुनसक्छ कि।
दौडेर हुँदैन।
बयानमा मिल्दैन।
आज त एउटा क्लास लिएको, दौडेर त यो खुट्टा मात्रैको एक्सर्साइज
सक्यो न्युज त सकिन लाग्यो त। हेरिसक्यो उसले फेरि।
नबोल नबोल।
हेऱ्यो, हेरिरहेको
यसरी यहाँ हेऱ्यो।
अहिले भयो, अहिले बयान हो, बयानमा त जान्छ। अनि के माधव कुमार नेपाललाई बाहिर निस्किन्छ त होइन के अहिले यसो बाहिर निस्किन्छ।
होइन होइन, ब्रेकमा के गर्छ?